के हो यो षड्यन्त्र? हामी षड्यन्त्र विरुद्ध लड्न आएको, षड्यन्त्र विरुद्ध लड्न आएको। हिन्दू वैदिक सनातन धर्ममाथि षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्र विरुद्ध हामी लड्न आएको। हामी आज हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रदेवको दर्शन गर्न आएको। हामी भक्त पशुपतिनाथको ढोका खोल। हामी त्यसै दमन, त्यसै दमन। तपाईँहरू समेत छौँ, हामी समेत छौँ। सब क्रिस्चियनको दलाल हो कि क्या हो? क्रिस्चियनको दलाल होइन। के गरेछ हामीले? हामी शान्तिपूर्ण तरिकाले गरिरहेको छौँ। शान्तिपूर्ण तरिकाले हाम्रो आराध्य देवलाई हामी पूजा आजा गर्न चाहन्छौँ। आज मस्जिद खुल्ला छ, चर्च खुल्ला छ, तर हाम्रो हिन्दू वैदिक सनातन धर्मको आस्था स्थल आराध्य देव हाम्रो पशुपतिनाथ राष्ट्रदेवको मन्दिर बन्द अरे।
वैदिक सनातन कालदेखि नै हजारौँ वर्षदेखि हामीलाई दुःख पीडा कष्ट हुँदा हामीहरू जाने ठाउँ भनेकै पशुपतिनाथ हो। नेपालको धर्मस्थलहरू त्यो बन्द गराइन्छ भने जाने ठाउँ कहाँ छ त? अब राज्यले नेपाली जनतालाई हेरेको अवस्था छैन। भोग शोक पीडामा देश आज पराकाष्ठ अवस्थामा छ। यो अवस्थामा यदि भगवानको द्वार खोलिँदैन भने कहाँ चाहिँ खोलिन्छ त? त्यसले गर्दाखेरि वैदिक सनातन धर्मको रक्षा गर्न पशुपतिनाथमा हजारौँ नेपाली जनताले दर्शन गरेको ठाउँ, त्यो ऊर्जाको केन्द्र हो। दुःख पीडा कष्ट हुँदाखेरि जाने ठाउँ हो। आज मान्छेहरूले आफ्नो पीडा पोख्न पाएको छैनन्, किनभने एउटा मानवले अर्को मानवलाई सहयोग गरेको अवस्था छैन। त्यस्तो अवस्था छ। सामाजिक, आर्थिक, नैतिक, धार्मिक सम्पूर्ण कुरालाई नष्ट गरेछ। त्यसै कारणले गर्दाखेरि अब खोल्ने ठाउँ भनेकै भगवानको द्वार हो। जब मान्छेलाई पीडा हुन्छ, पीडा भइसकेपछि जाने ठाउँ भनेको भगवानको मन्दिर हो। हाम्रो वैदिक सनातन कालदेखि चलिआएको परम्परा हो। आज मान्छेले आफ्नो पीडा पोख्न नपाउँदाखेरि हजारौँ मान्छेले आत्महत्या गरिरहेछन्। यसको जवाब कसले दिन्छ अब? त्यसले गर्दाखेरि हामीहरू शिवसेना नेपाल या राष्ट्रवादी सम्पूर्ण साथीहरू एक भएर नेपालको धर्म संस्कार संस्कृति बचाउन पनि व्यवस्थित तरिकाले पशुपतिनाथलाई खोलिनुपर्छ। धर्मको आस्थामाथि
आज प्रहरीले अवरोध नगरेको भए तपाईँहरूका कार्यक्रम के के थिए?
यस्तो छ, प्रहरी त उहाँहरूलाई जसले जे हरायो त्यही काम गर्ने हो, उहाँहरूको आफ्नो त्यो धर्म होला। तर प्रहरीलाई हराउने जो व्यक्तिहरू र जुन सङ्गठन पार्टीहरू छन्, यिनीहरू विदेशीको एजेन्ट भएर दलाल भएर आज मुलुकको यो अवस्था बनाइसके। अब प्रहरीहरू पनि जाग्नुपर्छ। नेपालको प्रहरीहरूले नेपालको शपथ खाएर राष्ट्र रक्षाको लागि गरेको भनेपछि यहाँ विभेद र विवाद गर्न पाइँदैन। यो पशुपति क्षेत्र हाम्रो क्षेत्र हो, शिवसेनाको क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँको रक्षा गर्न हामीहरूलाई पनि आउँछ यो देशको रक्षा गर्न। त्यसैले गर्दाखेरि यहाँ अब नेपाली जनताको आस्थाको केन्द्रलाई सधैँ थुनेर राख्न पाइँदैन। हामीहरूले यहाँ आज खास पशुपतिनाथलाई बिन्ती गर्ने कसैको ताकतले खोल्न पनि सक्ने अवस्था होइन। भगवान् पशुपतिनाथलाई हामीहरू सम्पूर्ण शिवसैनिक र राष्ट्रवादी शक्ति मिलेर बिन्ती गरेर यसलाई व्यवस्थित तरिकाले खोलाउने भन्ने एउटा कार्यक्रमलाई तय गरेको थियो। तर अब नेपाल सरकाउँदा सरकार बनाउँदाको गलत आदेशको कारणले गर्दाखेरि आज कार्यक्रमलाई पनि ध्वस्त बनाएछ। अब कोरोना भनेर भनिन्छ, कोरोनाको एउटा प्रष्ट कुरो के छ भने आज कोरोनाले मान्छे मर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि यदि आज यहाँ मान्छे भेला हुन्छन् भने कोरोनाभन्दा माथिको ठुलो आस्था भनेको पशुपतिनाथ हो भन्ने कुरा अब बुझ्नुपर्छ। कोरोनाभन्दा माथिको आस्था हाम्रो धर्म हो भनेर अब बुझ्नुपर्छ। कोरोनाभन्दा माथिको आस्था हाम्रो भोक शोक रोग हो भनेर अब बुझ्नुपर्छ। नेपाली जनतालाई घर घरमा थुन्ने, खाना नदिने, भोक भोकै मार्न पाइछ? किनभने यो व्यवस्थापन अब टिक्नु हुँदैन, टिकाउन दिनु हुँदैन। हामीहरू निरन्तर लागिरहेछ।
तपाईँहरूले आज सिधै पशुपतिनाथको ढोका खोल्न खोज्नु भएको हो कि ढोका खोल्नलाई दबाब दिन आउनु भएको हो?
होइन, यो ढोका हामीहरूले एकछिन, पशुपतिनाथको ढोका खोल्ने ताकत कसैको पनि छैन।
पशुपतिनाथमा सुन्नुहोस्, म अघि निवेदन गरौँ।
जबसम्म पशुपतिनाथको चाहना हुँदैन तबसम्म ढोका खोल्ने ताकत कसैको छैन। तर हामीहरूले सम्पूर्ण धर्ममा आस्था राख्ने शिवसैनिकहरू र राष्ट्रवादी शक्तिहरूले आज पशुपतिनाथको बाहिर हामीले एउटा बिन्ती गर्न आएको थियौँ कि अब ढोका खोलिनुपर्छ, किनभने नेपाली जनताहरू शोक पीडा कष्टमा परेछन्। त्यो पीडा पोख्ने ठाउँ यही हो, किनभने एउटा मानवले अर्को मानवलाई सहयोग गरेको अवस्था देखिँदैन। आर्थिक हिसाबले सम्पूर्ण हिसाबले ध्वस्त गरिएछ। त्यसले गर्दाखेरि अहिले भइरहेको आत्महत्याको अब जवाब कसले दिन्छ? हिजो त मान्छेहरू आएर पीडा पोख्ने ठाउँ यो थियो, त्यो पीडा पोख्दाखेरि यो समस्या आएको थिएन। त्यसैले गर्दाखेरि मैले पत्रकार साथीहरूलाई पनि एउटा अनुरोध के गर्छु भने तपाईँहरू पनि समस्यामा हुनुहुन्छ, मलाई थाहा छ, किन आर्थिक सामाजिक नैतिक ध्वस्त भइसकेपछि हामीहरू सबै समस्यामा छौँ। अब सबैजना जुटेर यो मुलुकलाई फेरि बचाउनको लागि, धर्मको रक्षाको लागि र नेपाललाई फेरि नेपाली भएर बाँच्नको लागि हामीहरू सब एकजना एकैजुट हुनुपर्छ भने
अब आज राज्यले बल प्रयोग गर्यो, तपाईँहरूको कार्यक्रम हुन दिएन, अब के हुन्छ? भोलि फेरि आउनुहुन्छ अथवा सकियो?
यस्तो छ। बिचरा पुलिसहरूलाई त म केही दोष दिँदै दिन्न, किनभने उनीहरू भनेको लठेत हो, एउटा आदेश दिइसकेपछि उनीहरूले आदेशको काम गर्ने हो। तर के छ भने राज्यको जुन यो भ्रष्टाचार नीतिको पराकाष्ठ, यो पराकाष्ठ हो। अब नेपाली जनता जागिसकेको अवस्था छ। तराई हिमाल पहाड एकचोटि जागिसकेपछि नेपालमा फेरि एउटा ठुलो क्रान्ति हुँदैछ। त्यो क्रान्ति भनेको आम हिजो क्रान्ति जति पनि नेपालमा क्रान्ति भयो, विदेशीले चलाएर क्रान्ति भएको छ यो देशमा, सत्ता परिवर्तनदेखि लिएर। अबको क्रान्ति भनेको यो देशमा नेपाल र नेपाली जनताले गर्नेछन् भन्ने हाम्रो विश्वास हो। त्यो क्रान्तिको लागि यो हाम्रो तयारी मात्रै हो, सुरुवात।
सुरुवात।
धन्यवाद सबैलाई, म धन्यवाद दिन चाहन्छु।
सरकार होइन, स्थानीय सरकार।
प्रहरीले चाहिँ।
भने यहाँ कोरोनाको टाइममा अहिले त जम्मा कोही पनि नआउनुहोस्, अन्यथा यहाँ प्रहरी चाहिँ कारवाही गर्न बाध्य हुन्छ।
अहिले यो देशमा उत्पन्न यो विषम परिस्थितिको कारणले कुनै पनि किसिमका भेला जम्मा हुन, सभा जुलुस गर्न निषेध गरिएको कारणले गर्दा यहाँहरूले यस्ता किसिमका क्रियाकलापहरू सञ्चालन नगर्नु हुन स्वयं हामी जानकारी गराउन चाहन्छौँ।
गर्ने पनि हो। त्यसैले उहाँहरूको हामीले भक्तको एउटा पुकार गरौँ। म भन्छु त्यसमा दोहोऱ्याउँ सबैले है त। नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते विभो।
लागि पनि लड्ने सबैको लागि हो।
अहिले भजन गाउन आउने मान्छेहरूलाई तितर बितर अब यहाँको भण्डारी, यहाँको टोलवासी, यहाँको सबै, यहाँको समुदायदेखि लिएर सबैजना चाहिँ एउटा धर्ममा आस्था हुने मान्छेहरूले चाहिँ एउटा चाहिँ गर्नुपर्छ है, एउटा नित्य पूजामा गर्नुपर्छ भनेको हो सर, होइन?
शान्तिपूर्ण तरिकाले गर्न दिनु न हजुरहरूले, के फरक पर्छ बाबा? सबै मस्जिद खुला छ, चर्च खुला छ, हामीले गर्न नपाउने?
यहाँ भिडभाड नगरिदिनु
हिन्दू धर्म जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्म मास्न पाइँदैन, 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 धर्म मास्न पाइँदैन, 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 धर्म मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। कोरोना आतंक मुर्दाबाद, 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 कोरोना आतंक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दर्शन गर्न पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
हजुर के भन्नुहुन्छ भने अहिले जे छ अब हाम्रो मागहरू यहाँ राख्ने हो, होइन? खुलाउनुपर्छ भनेर सरकारलाई झकझकाउने हो। अब यो अहिले अब जम्मा हुनै नपाइकन यसरी तितर बितर भयो भने त यसले फेरि अर्को रूप लिन सक्छ।
त्यति मात्रै हो, हाम्रो अर्कै होइन।
हेर्नुहोस्, यो त धार्मिक कुरा हो, होइन? यो त आस्थाको धरोहर हो, हेर्नुहोस्, होइन? हामीले यताउति केही
निषेधाज्ञामा मान्छे जमाउनु पाइन्छ
होइन, हजुर निषेधाज्ञा त हिजो अब पूर्व पश्चिम सबै गऱ्यो नि त, होइन सर? अब त्यही त भनिरहेको छु त नि, होइन? अब
चर्च खुला छ, मस्जिद खुला छ,
सबै खुला छ।
होइन, मस्जिदहरू चाहिँ खुल्ला हुने अनि प्लस हाम्रो पशुपतिनाथ
तपाईँहरू पनि आराध्य देव हो, तपाईँहरू
हामीले यो अरू भन्न
मन्दिरै खुल्ला नहुने
पनि
खोजेको होइन सर,
भने त
बुद्ध हो,
होइन, अरू भन्न खोजेको होइन।
यो त भएन नि।
हामीले सरकारलाई के हो,
तपाईँहरूको पनि एजेन्डा हो क्या, तपाईँहरूको पनि एजेन्डा हो। किन छोड्नुहोस्, यसरी बोलेर हुँदैन, उहाँहरूसँग हुँदैन, उहाँहरूको पनि एजेन्डा हो।
अब हाम्रो के भने होइन, हो ठिक हो, उहाँले चित्त दुखाउनु स्वाभाविक छ, तर हामीले के भने हाम्रो
उहाँले पनि आफ्नो चित्त दुखाइराख्नु
उहाँले चित्त दुखा होइन, आदेश हो, तर आदेशहरूलाई पनि मिलाएर चाहिँ गर्नु पर्यो यस हिसाबले यति हो हजुरको।
अब उहाँहरूको आदेश पालन पनि गर्नुपर्छ, स्वाभाविक कुरा। हामीले एकदम सम्मान गर्छौँ यसलाई।
किनभने अहिले भजन गाउन आउने मान्छेहरूलाई तितर बितर अब यहाँको भण्डारी, यहाँको टोलवासी, यहाँको सबै, यहाँको समुदायदेखि लिएर सबैजना चाहिँ एउटा धर्ममा आस्था हुने मान्छेहरूले चाहिँ एउटा चाहिँ गर्नुपर्छ है, एउटा नित्य पूजामा गर्नुपर्छ भनेको हो सर, होइन?
तपाईँहरूको लागि पनि लड्ने हो हामी, सबैको लागि हो।
अब यो तितर बितर
शान्तिपूर्ण तरिकाले गर्न दिनु न हजुरहरूले, के फरक पर्छ बाबा? सबै मस्जिद खुला छ, चर्च खुला छ, हामीले गर्न नपाउने?
अनि
भिडभाड नगरिदिनु होला। जिल्ला प्रशासनद्वारा भिडभाड गर्नलाई निषेधाज्ञा जारी गरिएको छ। कृपया भिडभाड नगरिदिनु होला, सबैजना पछाडि हटिदिनु होला।